नेप्सेमा बाई गर्ने बेला भएको हो। नेप्सेले यो हप्ता चाहिँ सपोर्ट लिएर माथि जान खोजेको हो। आउनुहोस् आज हामी यो भिडियोमा चाहिँ सम्पूर्ण नेप्सेको विकली अपडेट र सब इन्डेक्सहरूमा चाहिँ कस्तो अवस्था रहेको छ भनेर चाहिँ हेर्नेछौँ। नमस्कार, स्मार्ट टिम मेम्बर म विनोद बस्नेत। हजुरहरूले हाम्रो यो स्मार्ट टिमले चाहिँ एभ्री फ्राइडे विकली मार्केट अपडेटलाई चाहिँ लाइभ सेसन मार्फत गर्दै आइराखेको थियो भने हाम्रो केही टेक्निकल गडबडले गर्दाखेरि हामी केही दिन चाहिँ यो केही लास्ट विकहरूमा चाहिँ हामीले यो सेसनहरू गर्न सकिरहेका छैनौँ र अब चाहिँ हामीले यो विकली मार्केट अपडेटलाई चाहिँ भिडियो फर्ममा चाहिँ युट्युबमा लिएर आएका छौँ। तपाईँहरूले यो हाम्रो विकली मार्केट अपडेटलाई चाहिँ युट्युब मार्फत हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला र हाम्रो यो भिडियोहरू चाहिँ हामी एभ्री विक चाहिँ लिएर आउनेछौँ। र यो नेप्सेमा हामीले जुन खालको एनालाइसिस गर्छौँ त्यो एनालाइसिसले ठ्याक्कै काम गर्छ भन्ने चाहिँ हुँदैन होइन। सेयर मार्केटमा चाहिँ जे पनि हुनसक्छ है, यहाँ चाहिँ एकदम हाई रिस्क हुन्छ। त्यसले गर्दाखेरि आफूले यो कुनै पनि बाई अथवा कुनै पनि सेल गर्दै गर्दाखेरि चाहिँ सेल्फ एनालाइसिस गरेर मात्र आफ्नो पैसालाई चाहिँ तपाईँहरूले मार्केटमा लगाउनु होला अथवा आफूसँग भएको स्टकहरू चाहिँ सेल गर्नुहोला। र अहिले हामी चाहिँ यो नेप्सेको डेली चार्टमा छौँ र यो डेली चार्टमा हेर्नुहुन्छ भने नेप्सेले चाहिँ यो जुन जोन छ अहिले सपोर्ट लिएको जोन छ, यसमा चाहिँ 200 डे मुभिङ एभरेजमा सपोर्ट लिएको जस्तो देखिएको छ र यो 200 डे मुभिङ एभरेजमा सपोर्ट लिएर चाहिँ मार्केट माथि जान खोजेको हो त भनेर हेर्नलाई चाहिँ हामी यो अर्को एउटा ट्रेन्ड च्यानल तान्यौँ भने पनि यसको पनि एउटा चाहिँ सपोर्ट जोनमा चाहिँ नेप्से आइपुगेको थियो। र अब यो ट्रेन्ड च्यानलबाट चाहिँ मार्केट चाहिँ माथि फर्किन लाग्यो हो त भनेर हामीले हेर्न सक्छौँ। यो चाहिँ यहाँ चाहिँ डबल सपोर्ट भयो, यो भनेको चाहिँ एउटा स्ट्रङ सपोर्ट चाहिँ हामीले लिन सक्यौँ। त्यस कारणले गर्दाखेरि यो जसरी हाम्रो मन्डे थियो यो विकको मार्केट एकदम स्ट्रङली तल आयो होइन। तल आउने क्रममा हामीले भोल्युमलाई हेऱ्यौँ भने चाहिँ भोल्युम चाहिँ खासै त्यत्रो धेरै थिएन। मार्केट जुन किसिमले तल झऱ्यो त्यत्रो धेरै हाई भोल्युममा चाहिँ तल झरेको थिएन। र यस पछाडि लगत्तै अर्को क्यान्डलले चाहिँ एउटा पोजिटिभ क्यान्डल बनेको थियो होइन, त्यसमा पनि भोल्युम एकदम ड्राई भएको थियो अघिल्लो दिनको भन्दा। र अर्को दिन फेरि एउटा रेड क्यान्डल फर्म भयो, तर रेड क्यान्डल फर्म भए पनि मार्केट चाहिँ त्यही जोनमा सस्टेन गर्यो है, अनि भोल्युम चाहिँ एकदम ड्राई भयो त्यो दिन पनि। र हाम्रो थर्सडेको क्यान्डल हेऱ्यौँ भने चाहिँ एउटा अलिकति ग्रिन क्यान्डल त बन्यो होइन, ग्रिन क्यान्डल बन्दाखेरि पनि भोल्युम चाहिँ अझै लो, भोल्युम चाहिँ अझै ड्राई भइरहेको थियो। यस्तो भोल्युम ड्राई हुँदै जानु अनि प्राइस चाहिँ तल जान नमान्नु भन्नुको मतलब के हो त भन्दाखेरि मार्केटमा सप्लाई चाहिँ सकियो है। अब यहाँबाट यो जोनबाट चाहिँ केही थोरै मात्र डिमान्ड आयो भने पनि मार्केट माथि जान सक्छ भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आज चाहिँ मार्केटमा अब बेच्ने मान्छेहरू चाहिँ अलिकति सकिसकेको अथवा बेच्नेहरू चाहिँ कोही नभएको कारणले गर्दाखेरि थोरै भोल्युममा पनि मार्केट चाहिँ एकदम स्ट्रङली अप भएको छ। अब यहाँबाट चाहिँ एउटा सपोर्ट पनि थियो र मार्केटले चाहिँ आजको क्यान्डल चाहिँ एकदम पोजिटिभ क्यान्डल बनाएको छ होइन। र अब हामीले मुभिङ एभरेजको पर्सपेक्टिभबाट हेऱ्यौँ भने 20 डे मुभिङ एभरेजभन्दा पनि हामी तल छौँ होइन। सर्ट टर्ममा पनि हामी बेरिस छौँ, मार्केट चाहिँ 20 डे मुभिङ एभरेजभन्दा पनि तल छ। मिड टर्मलाई हेर्ने हो भने मिड टर्ममा हामी 50 डे मुभिङ एभरेजभन्दा पनि तल छौँ र हाम्रो मिड टर्ममा पनि मार्केट चाहिँ नेप्से चाहिँ बेरिस छ। र हाम्रो लङ टर्ममा हेर्ने हो भने चाहिँ 200 डे मुभिङ एभरेजभन्दा चाहिँ हामी अहिले माथि छौँ अथवा 200 डे मुभिङ एभरेजमा आएर चाहिँ सपोर्ट लिएर मार्केट माथि जान खोजेको छ। यो मैले पहिला यसको प्याटर्नलाई चाहिँ हेर्दाखेरि चाहिँ यो जुन जेनजी आन्दोलन पछाडिको एउटा फल जुन किसिमको फल थियो त्यस्तै खालको फल आएर एउटा जुन यहाँ रिकभर भएको थियो त्यही खालको एउटा रिकभरी चाहिँ यहाँ देखियो। र यो रिकभरी चाहिँ जेनजी आन्दोलनभन्दा पहिलाको यो जेनजी आन्दोलन पछिको यो फल पछाडिको यो रिकभरी थियो, यो चाहिँ खासै त्यति धेरै माथि भिसेप रिकभरी चाहिँ माथि सस्टेन गरेको थिएन। र अहिले चाहिँ हामीले हेऱ्यौँ भने भिसेप रिकभरी अलिकति माथिसम्म गयो होइन, 20 डे मुभिङ एभरेजभन्दा माथि निस्किएको थियो, त्यसैबाट चाहिँ त्यही जोनबाट माथि जान नसक्दा चाहिँ फेरि तल आएको छ र 200 डे मुभिङ एभरेजमा सपोर्ट लिएको छ। र यहाँनिर हेऱ्यौँ भने चाहिँ ठ्याक्कै तपाईँले नोट गर्नुभएको छ भने यो नेरीको यो चाहिँ जुन खालको एउटा भिसेप रिकभरी यो सस्टेन गरेन, यो चाहिँ स्टिल डाउन ट्रेन्डै थियो। यहाँबाट जुन सपोर्ट लिएर यहाँ माथि गयो होइन, यहाँ माथि गइसके पछाडि चाहिँ यो एक किसिमको फल आउँदाखेरि चाहिँ यो जोनमा जस्तो खालको क्यान्डल स्टिकको प्याटर्नहरू बनेको थियो, अहिले यो जोनमा पनि त्यही खालको क्यान्डल स्टिक प्याटर्न चाहिँ बनेको छ। र अब यो आजको क्यान्डल हेर्नुभयो भने ठ्याक्क यो क्यान्डलसँग चाहिँ मिल्दोजुल्दो जस प्याटर्न चाहिँ बनेको जस्तो देखिन्छ होइन। र अब यहाँबाट सपोर्ट जोनमा पनि थियो होइन, सपोर्ट जोन, त्यस कारणले गर्दाखेरि मार्केट चाहिँ अलिकति अब नेक्स्ट विकमा चाहिँ हामीले यो लास्ट विकको ओभरअल प्याटर्न हेर्दाखेरि चाहिँ नेक्स्ट विक चाहिँ अलिकति मार्केट पोजिटिभ हुन सक्ने प्रोभाबिलिटी चाहिँ छ। तर अब यो मार्केट पोजिटिभ हुनको लागि चाहिँ सब इन्डेक्सहरूमा कस्तो छ हामी त्यसलाई पनि हेर्नेछौँ। र यसको हाम्रो यो डेली टाइम फ्रेममा हामीले हेऱ्यौँ भनेपछि अब हामी विकली टाइम फ्रेममा हेर्छौँ है त। विकली टाइम फ्रेममा चाहिँ मार्केट कस्तो देखियो त भन्दाखेरि मार्केटमा चाहिँ विकली टाइम फ्रेममा चाहिँ एउटा ग्रिन क्यान्डल चाहिँ फर्म भएको छ है। एउटा ग्रिन क्यान्डल, त्यो पनि ह्यामर क्यान्डल चाहिँ फर्म भएको छ विकली टाइम फ्रेममा चाहिँ। विकली टाइम फ्रेममा चाहिँ हामीले यो खासै मुभिङ एभरेजलाई चाहिँ त्यति हेर्दैनौँ। र यो सपोर्ट जोनमा आएर एउटा ह्यामर क्यान्डल फर्म भएको छ भनेको मतलब अब भोल्युम चाहिँ एकदम लो छ। अब नेक्स्ट यो विकको क्यान्डल चाहिँ पोजिटिभ बन्यो र विथ भोल्युम पनि बढ्यो भने हामी मार्केटमा चाहिँ पोजिटिभ हुन सक्छौँ है। यो विकली टाइम फ्रेमबाट चाहिँ स्टिल हामी वेट एन्ड वाचमै देखिन्छ भने डेली टाइम फ्रेममा चाहिँ अलिकति एउटा मुभ आउन खोजेको कि भन्ने देखिएको छ। र हामी अब नेप्सेको यो जुन खालको प्याटर्न बन्यो होइन, यो नेप्सेको यो प्याटर्न हेर्दै गर्दाखेरि अब कुन सब इन्डेक्समा चाहिँ अलिकति मुभ आउन खोज्या हो त, कुन सब इन्डेक्सको चाहिँ प्याटर्न अलिकति पोजिटिभ छ, नेप्सेभन्दा लिड गरिराखेको छ, हामी त्यसलाई चाहिँ सर हेर्नेछौँ। हामी सबभन्दा पहिला हामी यो फाइनेन्सलाई हेरौँ। फाइनेन्सलाई हेर्नुहुन्छ भने फाइनेन्सको प्याटर्न चाहिँ नेप्सेभन्दा पनि ल्यागिङ जस्तो छ, नेप्सेभन्दा पनि धेरै तल छ फाइनेन्सको चार्ट। त्यस कारणले गर्दाखेरि हामी स्टिल फाइनेन्समा पनि वेट एन्ड वाच नै बस्दा राम्रो हुन्छ, अथवा फाइनेन्स सेक्टरका स्टकहरूमा चाहिँ हामी स्टिल वेट एन्ड वाचमा बसौँ। फाइनेन्समा खासै राम्रो मुभ देखिएन अथवा नेप्सेभन्दा चाहिँ पोजिटिभ चाहिँ फाइनेन्स सब सेक्टर पनि छैन। त्यस पछाडि हाइड्रो पावरलाई हामी हेऱ्यौँ भने हाइड्रो पावरलाई हेर्नुहुन्छ भने लङ टर्ममा अलिकति हाइड्रो पावर चाहिँ पोजिटिभ चाहिँ थियो। कसरी भन्नुहुन्छ भन्दाखेरि यो जुन खालको एउटा अल टाइम हाईको जोनमा छ हाइड्रो पावर, यो अल टाइम हाईलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको थियो होइन। यो माथि गएको क्रममा चाहिँ रिटेस्ट गर्न आउँदाखेरि चाहिँ अलिकति तलै आयो, भनौँ यो 50 मुभिङ एभरेजसम्म चाहिँ आइपुगेको छ। जसरी नेप्सेले 200 डे मुभिङ एभरेजमा सपोर्ट लिएर माथि जान खोजेको थियो, त्यही अनुसार यसले चाहिँ 50 डे मुभिङ एभरेजबाट चाहिँ सपोर्ट लिएर माथि जान खोजेको जस्तो देखिन्छ होइन। स्टिल यो भोल्युमको प्याटर्न हेर्छौँ भने पनि खासै त्यति धेरै राम्रो स्ट्रङ चाहिँ देखिसकेको छैन, तर नेप्सेभन्दा अलिकति पोजिटिभ हुनसक्छ यो हाइड्रो सब इन्डेक्स। हामीले रिलेटिभली हेर्ने हो भने यो जुन यसले चाहिँ पहिलाको सपोर्ट रेसिस्टेन्सलाई चाहिँ ब्रेक गरेर तल आयो होइन, त्यो चाहिँ अब फेरि माथि जाँदाखेरि यो सपोर्ट थियो, यसलाई चाहिँ फेरि अब यसले चाहिँ रेसिस्टेन्सको रूपमा लिन्छ। त्यस कारणले गर्दाखेरि हाइड्रोमा पनि हामीले योभन्दा राम्रो स्टकहरू देख्यौँ भने चाहिँ हामी त्यसमा जान सक्ने भयौँ। तर हाइड्रोको प्याटर्न पनि सब इन्डेक्सको प्याटर्न पनि खासै राम्रो त्यति धेरै पोजिटिभ भइहाल्ने खालको चाहिँ छैन। हामीले पहिला पनि भन्दै आएका थियौँ, सबभन्दा पहिला भनेको स्टकमा मुभ आउँछ, स्टकमा मुभ आइसके पछाडि त्यसको सब इन्डेक्समा मुभ आउँछ र सब इन्डेक्सको मुभले चाहिँ हाम्रो नेप्से इन्डेक्स मुभ हुन्छ। त्यस कारणले गर्दाखेरि यो हाइड्रोको सब इन्डेक्सभन्दा राम्रो प्याटर्न भएका स्टकहरू हामीले भेट्यौँ भने त्यसमा चाहिँ हामीले ट्रेड लिन सक्छौँ होइन। स्टिल हाइड्रोमै हामीले ट्रेड गर्ने होइन, त्यस कारणले गर्दाखेरि हामीले योभन्दा बेटर प्याटर्न भएका अथवा ट्रेन्ड स्टार्ट भइरहेका स्टकहरूमा चाहिँ हामीले हेर्न सक्छौँ। हाइड्रोमा अलिकति हाइड्रो फाइनेन्सभन्दा चाहिँ बेटर देखिन्छ। नन लाइफलाई हेऱ्यो भने नन लाइफ एकदम धेरै तल छ होइन, 200 डे मुभिङ एभरेजभन्दा पनि तल, 100 डे मुभिङ 50 डे मुभिङ एभरेजभन्दा पनि तल र 20 डे मुभिङ एभरेजभन्दा पनि तल। हाम्रो चाहिँ लङ टर्म, सर्ट टर्म र मिड टर्म सबैमा चाहिँ हाम्रो नन लाइफ चाहिँ बेरिस छ। हामी होटलमा हेऱ्यौँ, होटलमा आज होटलको यो नेप्सेमा जुन खालको मुभ आएको छ त्यसमा चाहिँ होटलको अलिक ठुलो पोर्सन रहेको छ जस्तो देखिन्छ, किनभने होटलमा चाहिँ विथ भोल्युम माथि गएको छ है। होटलको यो प्याटर्न हेर्दाखेरि चाहिँ हाइड्रोको जस्तै सेम छ लगभग लगभग। यो अल टाइम हाईलाई ब्रेक गर्यो, अल टाइम हाईलाई ब्रेक गरेर माथि गइसके पछाडि यो जुन पहिलाको यो रेसिस्टेन्स लिइराखेको जोन थियो त्यही जोनमा सपोर्ट लिएको चाहिँ छ र यो चाहिँ सर्ट टर्ममा हेर्ने हो भने चाहिँ 20 डे मुभिङ एभरेजभन्दा अलिकति तल आएको छ होइन। यसलाई क्विकली रिकभर गऱ्यो भने हाइड्रो चाहिँ अलिकति पोजिटिभ चाहिँ हुनसक्छ, किनभने होटल चाहिँ अलिकति पोजिटिभ हुन सक्ने ठाउँ चाहिँ छ। तर यो जुन खालको होटलको एउटा प्याटर्न बनिराखेको छ, यो चाहिँ नयाँ आइपिओहरूको लिस्टिङले गर्दाखेरि चाहिँ यस्तो खालको प्याटर्न बनिराखेको भएर हामीले यसको स्टक लेभलमा चाहिँ गएर अलिकति क्लोजली हेरेर त्यो खालको प्याटर्नहरू बन्यो भने मात्र हामी चाहिँ ट्रेड लिन सक्छौँ है त। म्यानुफ्याक्चरको पनि सेम केस छ होइन। यो अल टाइम हाईमा छ यो म्यानुफ्याक्चर सब इन्डेक्स पनि। यहाँ पनि न्यू लिस्टिङले गर्दाखेरि चाहिँ अलिकति यस्तो भइराखेको छ यो सब इन्डेक्सको ट्रेन्ड चाहिँ। र यो जसरी जुन एउटा यो अप ट्रेन्डमा यहाँ चाहिँ हाई भोल्युममा ट्रेड भएको छ र यो हाई भोल्युममा ट्रेड भइसके पछाडि चाहिँ मार्केट यो 20 डे मुभिङ एभरेजभन्दा पनि तल आएको थियो र आज चाहिँ जस अलिकति राम्रै प्याटर्न चाहिँ राम्रै क्यान्डल चाहिँ बनेको छ होइन। अब यो 20 डे मुभिङ एभरेजभन्दा माथि निस्किन्छ र हाम्रो चाहिँ यो पुराना यो सब सेक्टरका पुराना स्टकहरूले राम्रो मुभ लिन्छन्, योभन्दा राम्रो प्याटर्नहरू देखिन्छ भने चाहिँ हामीले यसमा ट्रेड गर्न सक्छौँ। रिलेटिभली हाम्रो यो होटल र म्यानुफ्याक्चर सब इन्डेक्स चाहिँ अलिकति पोजिटिभ चाहिँ देखिन्छन्, अप ट्रेन्ड चाहिँ स्ट्रङ अप ट्रेन्डमा देखिन्छन् होइन। हाइड्रो अलिकति पोजिटिभै हुन सकिन्छ भने फाइनेन्स चाहिँ खासै त्यति राम्रो भएन। अदर्सलाई हेऱ्यौँ भने अदर्स चाहिँ एकदम धेरै नेगेटिभ छ होइन। अदर्स पनि लङ टर्ममै हाम्रो बेरिस छ, सर्ट टर्ममा नि बेरिस छ, मिडियम टर्ममा नि बेरिस छ भनेपछि हामी अदर्सको स्टकहरूलाई चाहिँ स्टिल वेट एन्ड वाचमा बस्दाखेरि राम्रो हुन्छ है त। इन्भेस्टमेन्ट पनि सेम केस सिनारियो छ होइन, एउटै जोनमा ट्रेड गरिरहेको छ लामो समयदेखि। यसको पनि सबै हामीले मुभिङ एभरेजबाट हेऱ्यौँ भने चाहिँ प्राइस चाहिँ तल छ, 20 day moving average, 50 day moving average र 200 डे मुभिङ एभरेजभन्दा प्राइस चाहिँ तल छ। त्यस कारणले गर्दाखेरि इन्भेस्टमेन्टलाई पनि हामीले अहिले स्टिल वेट एन्ड वाचमा बस्दाखेरि राम्रो हुन्छ। नेप्से हामीले हेरिसक्यौँ। डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कको पनि प्याटर्न चाहिँ अलिकति राम्रो देखिँदैन, किनभने तल्लै जोनमा आएको छ। जुन किसिमको एउटा मल्टिपल टाइम एउटा जोनलाई चाहिँ टच गरिरहेको थियो होइन, रेसिस्टेन्सलाई टच गरेको थियो, योभन्दा माथि जान चाहिँ सकेको छैन भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि स्टिल हामी वेट एन्ड वाचमै बस्दा राम्रो हुन्छ है त। यो सेन्सिटिभ फ्लोट सब इन्डेक्स हेर्ने हो भने यो सेन्सिटिभ फ्लोटको सब इन्डेक्स पनि हाम्रो खासै पोजिटिभ चाहिँ छैन, तर जुन खालको यहाँ प्याटर्न चाहिँ नेप्सेको जस्तो प्याटर्नहरू डेभलप भएको थियो होइन, त्यो चाहिँ अलिकति राम्रो पोजिटिभ तरिकाले चाहिँ प्याटर्न क्यान्डलस्टिक प्याटर्नहरू चाहिँ बन्दैछ। तर यो पनि हाम्रो 20 day moving average, 50 day moving average र 200 डे मुभिङ एभरेजभन्दा पनि तल छ। नेप्सेले 200 डे मुभिङ एभरेज सपोर्ट लिँदै गर्दाखेरि पनि हाम्रो यो सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ एकदमै तल आएको छ है त। त्यसपछि हामी ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङमा अलिकति पोजिटिभ देखिन्छ। रिसेन्टली हामीले हेर्ने हो भने हिजोको क्यान्डल र आजको क्यान्डल हेर्ने हो भने ब्याङ्किङ चाहिँ अलिकति पोजिटिभ हुन खोजेको हो कि जस्तो देखिन्छ, तर खासै भोल्युमको पर्सपेक्टिभबाट हेर्ने हो भने खासै त्यति धेरै पोजिटिभ हुने ठाउँ चाहिँ छैन। भोल्युम चाहिँ यत्रो प्राइस माथि आइराख्दाखेरि भोल्युम बढेर भोल्युमले चाहिँ साथ दिइरहेको छैन र नेप्सेभन्दा चाहिँ अलिकति 200 डेभन्दा माथिबाटै फर्केको छ होइन। र स्टिल यसलाई पनि हामी त्यति धेरै क्लोजली हेर्दा चाहिँ भयो होइन। योभन्दा राम्रो प्याटर्न भएका सब सेक्टरका स्टकहरू, ब्याङ्कका स्टकहरू चाहिँ छ भने हामीले हेर्न सकियो। तर अहिले पनि हामी चाहिँ अलिकति लङ टर्मको लागि सोचेर ट्रेड गर्ने हो भने अथवा इन्भेस्ट गर्ने हो भने चाहिँ थोरै पर्सेन्ट हामीले बाई गर्न सक्यौँ भने हामीले सर्ट टर्म ट्रेडिङको लागि चाहिँ अझै पनि हामी यो ब्याङ्किङ सब इन्डेक्स पनि रिस्क नै देखिन्छ है त। हाम्रो लाइफ इन्सुरेन्स हेऱ्यौँ भने लाइफ इन्सुरेन्स एकदम तल छ होइन। Long term, short term, medium term सबैमा बेरिस छ भनेपछि लाइफ इन्सुरेन्स इन्डेक्समा पनि हामी स्टिल वेट एन्ड वाचमा बस्दाखेरि राम्रो है होइन। माइक्रो फाइनेन्सलाई हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स चाहिँ मल्टिपल टाइमको सपोर्ट जोनमा आएर बसेको छ होइन। हामीले मुभिङ एभरेजको पर्सपेक्टिभबाट हेऱ्यौँ भने सबै मुभिङ एभरेजभन्दा तल छ। त्यस कारणले गर्दाखेरि लाइफ इन्सुरेन्समा पनि हामी यो माइक्रो फाइनेन्समा पनि हामी चाहिँ स्टिल वेट एन्ड वाचमै बस्दाखेरि राम्रो हुन्छ है त। र ओभरअल्ली हामीले हेर्दाखेरि चाहिँ सबै सब इन्डेक्सहरू हेर्दाखेरि यो ट्रेडिङलाई पनि थोरै हेरौँ हामी। ट्रेडिङ पनि एउटा लङ टर्मदेखि एउटै जोनमा बसिरहेको छ होइन। थोरै यो जोनमा भोल्युम चाहिँ देखिएको छ यहाँ। यो भोल्युमले गर्दाखेरि चाहिँ अलिकति यो जोनबाट माथि गयो भने हामी पोजिटिभ हुन सक्ने ठाउँ चाहिँ छ। तर ट्रेडिङमा हाम्रो दुईवटा मात्रै स्टक भएकोले हामी त्यति धेरै यसलाई चाहिँ वाच गरेनौँ है त।
हामीले सबै ओभरअल नेप्सेलाई हेर्दाखेरि चाहिँ सब इन्डेक्सहरूलाई हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरमा अलिकति राम्रो हुन सक्ने होइन, म्यानुफ्याक्चर अनि त्यस पछाडि चाहिँ हाम्रो होटल्स र हाइड्रो अलिकति पोजिटिभ हो कि भन्ने देखिएको छ होइन। हामीले सर म्यानुफ्याक्चर सब इन्डेक्सका स्टकहरूलाई पनि हेर्न सक्छौँ, हेरौँ है त। म्यानुफ्याक्चर सब इन्डेक्सका स्टकहरूलाई हेर्ने हो भने एसआई प्यानल आज अलिकति बढेको रहेछ र यो चाहिँ हाम्रो कुनै पनि ट्रेडेबल प्याटर्न चाहिँ यसमा चाहिँ छैन होइन। यो पाल्पा सिमेन्टको नयाँ आइपिओ हो होइन, बढ्न अलिकति बढेको छ तर त्यसमा पनि खासै राम्रो ट्रेडेबल प्याटर्न भएन। हामीले यो रिलायन्स स्पिनिङ मिललाई हेऱ्यौँ भने पनि यसमा पनि एउटै जोनमा आएर मल्टिपल डे बस्यो र आज चाहिँ अलिकति अप हुन खोजेको जस्तो चाहिँ देखिएको छ होइन। भोल्युम खासै देखिँदैन अनि त्यस कारणले गर्दाखेरि यसलाई हामीले क्लोजली वाच गर्न त सक्यौँ होइन, तर अहिले हामीलाई बाइएबल सेटअप जस्तो चाहिँ यसमा पनि देखिँदैन। सागरमा पनि खासै राम्रो ट्रेन्डमा छैन। अनि एस श्रीनगर एग्रोटिच इन्डस्ट्री यो पनि खासै हाम्रो बाई सेटअपमा आउने जस्तो देखिँदैन। हामीले शिवम सिमेन्टलाई हेऱ्यौँ भने चाहिँ शिवम सिमेन्ट चाहिँ अलिकति माथिल्लै जोनमा चाहिँ यो साइडवेज गरिरहेको छ र यसको हामीले अलिकति कन्फर्मेसन भएपछि बाई गर्ने हो भने चाहिँ हामीले यो जुन जोन छ रेसिस्टेन्स लिएको यो जोनभन्दा माथि गयो, अलमोस्ट 720को जोनभन्दा माथि बस्यो भने चाहिँ हामीले क्लोजिङ दिन थाल्यो भने चाहिँ हामीले शिवम सिमेन्टलाई हेर्न सक्छौँ है। सर्वोत्तम सिमेन्ट पनि राम्रो भएन, जिसिआइएल पनि राम्रो भएन होइन, एचडिएल पनि राम्रो भएन, सोना पनि राम्रो छैन होइन। यो ब्रेकआउट बाई गर्छौँ भने हामीले यसमा चाहिँ अलिकति शिवमलाई चाहिँ अलिकति हामीले 720भन्दा माथि क्लोज गर्न लाग्यो भने हेर्न सकिन्छ र यसमा पनि खासै राम्रो त्यस्तो धेरै राम्रो स्टकहरू हामीले पाएनौँ। त्यस कारणले गर्दाखेरि ओभरअल मार्केटलाई हेर्ने हो भने चाहिँ स्टिल हामी वेट एन्ड वाचमै बस्दाखेरि चाहिँ राम्रो हुन्छ। लगभग लगभग हामीले आजको यो मार्केट त्यति धेरै पोजिटिभ चाहिँ देखेनौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो भिडियो हेरिसके पछाडि हजुरहरूलाई केही मनमा लागेका कुराहरू छन् भने पनि हामीलाई कमेन्ट स्वरूप चाहिँ प्रतिक्रिया दिनुहोला होइन। र हामीले आगामी सेसनहरूलाई त्यस सेसनहरूमा त्यसलाई चाहिँ इम्प्रुभ गर्दै लानेछौँ। र आजको यो विकली मार्केट अपडेटको सेसनबाट म हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।